हेलो, नमस्कार सबैजनालाई, good morning. Today is my day 49 daily meditations. जुन मैले बहुत डेली मेडिटेसन गरिरहेको छु, त्यो मेडिटेसनको बेनिफिट र तपाईँलाई थोरै यसको डिसएडभान्टेज पनि बताउँदैछु। यसमा म सुरुमा बेनिफिटबाटै कुरा गर्छु। सकेसम्म लाइफमा जतिपय अब्सट्याकलहरू आओस्, जतिपय दुःखको कुराहरू आओस्, सकेसम्म हेर्ने भनेकै बेनिफिट हेर्ने हो। तपाईँले लाइफमा बेनिफिट हेर्न छोडेर डिसएडभान्टेज हेर्न थाल्नुभयो भने मान्छे डिप्रेसन, स्याडनेस, एन्जाइटीको शिकार हुन्छ। किनकि त्यो मान्छेहरू हुन्छ कि जसले सुख छोडेर दुःख मात्रै हेरिरहेको छ, सुख पाउँदा पनि त्यो सुखलाई मजाले इन्जोय गर्न सक्दैन। त्यो मान्छेहरू हुने हो डिप्रेसन, एन्जाइटी, अनि मान्छे जागरै लाग्दैन कि काम गर्न। त्यो भइसकेपछि यो जुन जीवनमा आएको, यो संसारमा आएको एउटा औचित्य नै भुलिन्छ जब मान्छे त्योमा सफर हुन्छ। सो जुन हामीले डेली गर्ने कार्यमा थोरै आफूलाई सुधार्नको लागि अथवा आफूलाई इम्प्रुभ गर्नको लागि अथवा आफ्नो पोजिटिभ आफ्नो थट्सहरूलाई कुनै एउटा राम्रो वेमा, वे भनेको के भन्नुहुन्छ भने जुन हामीले लाइफमा यत्रो वर्षसम्म, म 24 वर्षको भएँ, 24 वर्षसम्म कतै पनि याद छैन मलाई ध्यान दिएर र फोकस्ड, अवेक भनौँ न त्यसलाई, अवेक भएर काम गरेको कुनै पनि मलाई पल याद छैन। अझैसम्म म 24 वर्षसम्म मलाई कुनै पनि ध्यान छैन। म क्रिकेट खेल्थेँ, म समटाइम्स फुटबल खेल्थेँ, भलिबल पनि खेलेँ, रनिङ गरेँ म, है। म फिजिकल कुराहरूमा अलिक एक्टिभ नै थिएँ म पहिल्यैदेखि नै। त्यो कुराहरूमा म हेर्दा त्यो कुराहरूमा चाहिँ म एकदम भित्रबाट जोस आएर गरेँ। तर जुन मैले लाइफमा गर्नुपर्ने घरमा आमा बुवालाई माया, बहिनीहरूलाई, आफ्नो इष्टमित्रहरूलाई, आफ्नो साथीभाइहरूलाई माया त गरिन्थ्यो, तर किन गरिरहेको छु, के गरिरहेको छु, यो गरेर के हुन्छ भन्ने कुरा त खासमा सोच्ने होइन। तर त्यो एउटा सोच्दै जाँदा कुराहरू आउने के, अनि त्यो कुरामा चाहिँ मैले बुझ्दै गएँ, बुझ्दै गएँ। अनि कुनै बेला पनि अब तपाईँ साँच्चीकै माया गरेको भए त, साँच्चीकै प्रश्न नगर्ने भए, किन गरेको माया भन्ने कुरा प्रश्न नगर्ने भए हजुरहरूले सायद तपाईँहरू आफ्नो मुड ठिक भएको बेलामा माया गरे जस्तो र मुड खराब भएको बेलामा रिसाए जस्तो। I mean तपाईँलाई याद छ होला, तपाईँ जब खुसी हुनुहुन्छ अरूलाई पनि खुसी देख्न चाहनुहुन्छ, अरू पनि खुसी होस् भन्ने देख्न चाहनुहुन्छ। तपाईँ जब दुःखी हुनुहुन्छ अरूले पनि दुःखी नै देख्न चाहनुहुन्छ। यो लाग्छ होला तपाईँहरूलाई, म होइन त्यस्तो सबै खुसी भए म दुःखी हुँ भन्ने सोच्नुहुन्छ होला, त्यो एकदम गलत हो। किनकि तपाईँ अरू खुसी भए हुन्छ म दुःखी भए हुन्छ भनेरै भनेपछि त्यहाँनिर तपाईँको अरू दुःखी भए हुन्थ्यो म खुसी भए हुन्थ्यो जस्तो कुरा हुन्छ त्यहाँनिर। किनकि तपाईँ आफ्नो आफूमा आउनुभयो कि सेल्फमा आइसकेपछि मान्छेमा घमण्ड बढ्न थाल्छ। त्यसैले हरेक जिन्दगीको हरेक कुराहरू मैले मेरो पर्सपेक्टिभ बताएको तपाईँहरूलाई, मैले बुझेको कुरा बताएको तपाईँहरूलाई, जब मान्छे एकदमै आफूप्रति च्यापिँदै जान्छ र पीडामा बढ्दै जान्छ, तब मान्छे अरूलाई पनि पीडा थप्दै जान्छ। यो भनेको मान्छेको ह्युमन नेचर नै हो यो कुरा। त्यसैले जब तपाईँले आजसम्म मैले अघि कुरा गरेँ जुन मायाको कुरा, घरमा जुन गर्नुपर्ने मायाको कुरा, त्यो मायाको कुरा कति गर्नुभयो त, अनि त्यो मायाले कति मान्छे परिवर्तन हुनुभयो त, तपाईँको सोच कति परिवर्तन भयो त त्यो मायाले। माया भनेको यस्तो चिज हो, संसार बदल्न सक्छ मायाले, संसार बदल्न सक्छ, हरेक कुरा बदल्न सक्छ मायाले। तर एङ्गर, तपाईँको जुन त्यो झर्केर बोल्ने बानी हुन्छ, अनि धेरै कुराहरू हुन्छ नि त नराम्रो कुराहरू त तपाईँलाई थाहै छ, अब सबै बानी नै छ होला, त्यो आफ्नो बानी तपाईँले सोच्न सक्नुहुन्छ के के छ आफूमा, मन लाग्छ यो मेरो खराब बानी जस्तो के के कुराहरू छ। मेरोमा चाहिँ एङ्गर थियो है, अलिक ओभर थिङ्किङ गर्थेँ मैले। अनि अर्को कुरा तपाईँको केही भएन, मैले केही गर्न सकेन भनेर थोरै धेरै ओभर थिङ्किङ गर्थेँ त्यसमा। र मलाई खासै पढ्न पनि आएन, त्यसरी ट्यालेन्ट पनि भएन भनेर ओभर थिङ्किङ गर्थेँ मैले यो कुराहरूमा। अनि बिस्तारै डे प्रतिदिन मैले बुझ्दै गएँ, बुझ्दै गएँ, ठिक छ त यो आएन सबै कुराहरू नआइसकेपछि हामीले अब यसलाई बदल्न सकिँदैन, यसलाई हामीले स्वीकार्ने हो। जे कुरा बदल्न सकिँदैन त्यो कुरा स्वीकारेर अगाडि बढ्नुपर्छ। जब त्यो कुरा पनि स्वीकार्न खोज्दैनौ, मलाई पढ्न आएन भनेर, र त्यो कुराहरू हामीले बदल्न पनि सक्दैनौँ। त्यसपछि हुन्छ हाम्रो स्याडनेस, डिप्रेसन, एन्जाइटी बढ्न थाल्छ। त्यो बढिसकेपछि मान्छेहरू पीडा, टेन्सन, दर्दतिर बल्ल जान थाल्छ। सो लाइफ एकदमै लामो छ, यिनी कुराहरू सोचेर टाइम वेस्ट नगरौँ। आफूलाई सकेसम्म कामनेस राखौँ। जति नै दुःख आए पनि आफूलाई कामनेस राख्नेतिर लागौँ। त्यो राख्नु ममा त्यो कुराहरू छ भने नि तपाईँहरूलाई त्यो धेरै कुराहरू हुँदाहुँदै पनि म आफूलाई काम नै राखिरहेको हुन्छु। यो ध्यान गरिसकेपछि त मेरो बेनिफिट भन्नुहुन्छ भने एकदमै धेरै आफूलाई कामनेस राख्ने इनर्जी यति बढिरहेछ, यति बढिरहेछ। अब त्यो कसरी हजुरलाई अनुभूति गरौँ। यो मेडिटेसन गरिसकेपछि अरूलाई गर्ने माया बढिरहेछ। अब मैले चाहिँ म संसार एक देख्न लागेको छु, मेरो लागि सबै एक हो, त्यो टाइपले देख्न लागेको छु। जस्तै यो तपाईँ भित्रको आत्मासँग जोडिसकेपछि तपाईँको हरेक प्राणीमा तपाईँले त्यो माया देख्न थाल्नुहुन्छ। हरेक प्राणी, एनिमल, ह्युमन, हरेक कुरा तपाईँको अब भनौँ न धेरै कुरा, दुखी, गरिब, स्याडनेस मान्छे जो एङ्गर, तपाईँसँग रिसाउने मान्छेसँग पनि तपाईँले माया देख्नुहुन्छ। किन देख्नुहुन्छ? यो मान्छे अबुझ हो, यसले बुझेको छैन भनेर लिनुहुन्छ। तर नर्मल मान्छेले के गर्छ थाहा छ तपाईँहरूलाई? उसले के गर्छ भन्नुहुन्छ भने ऊ कोही आफूसँग आफ्नो अगाडिको मान्छे रिसायो, ऊ उल्टै रिसाउन थाल्छ अनि झगडा गर्न थाल्छ। अब त्यो कारण भनेको नबुझेर, म पनि नबुझेको मान्छे हो, जो म रिसाएँ झगडा गरेँ, एकजना अगाडिको मान्छे झगडा गऱ्यो भनेर ऊ पनि झगडा गऱ्यो भनेर म झगडा गरेँ भने चाहिँ त्यहाँ दुइटैको अन्डरस्ट्यान्डिङ छैन। अन्डरस्ट्यान्डिङ छैन भन्नाले यो होइन कि दुइटैले बुझेनन् त्यो कुरा। दुइटैले बुझ्नुपर्ने कुरा के हो भन्नुहुन्छ भने लाइफमा यस्तो कुराहरू आउँछ, यो कुराहरूलाई चाहिँ हामीले एक्सेप्ट गरेर चल्नुपर्छ भनेर कोही समझदार मान्छे हुन्थ्यो भने चाहिँ त्यहाँनिर केही सायद विवाद हुन्थेन होला। विवाद भएको कुराहरू कति देख्नुहुन्छ नेपालमा, जताततै कसैले लेन यो बाटोमा कति धेरै हुन्छ। म बाटोमा हिँड्दा पनि तपाईँको बेला बेला हुन्छ, अब गाडी यताउता आउँदाखेरि त्यो ओभरट्याक, जबरजस्ती ओभरट्याकदेखि लिएर त्यो गरेको मान्छे पनि उसलाई लाग्छ म ठिक गरिरहेको छु जस्तो लागिरहेको हुन्छ कि। बाइकमा हिँड्दाखेरि म कतिपय कुराहरू देखिरहेको हुन्छु, अब ओभरट्याक गरिरहेको हुन्छ रङ साइडबाट, अब हामी चाहिँ आफ्नो वेमा गइरहेको हुन्छ, मान्छेलाई लाग्छ अनि किन ओभरट्याक गर्नुभयो त यताबाट भने स्वीकार्दिनँ कि मान्छेले जिन्दगीमा जसले स्वीकार्दैन त्यसको जिन्दगी ध्वस्त भयो भनेर बुझ्नुहोस्। जिन्दगी धेरै लामो छ। आजबाट मेडिटेसन गरौँ, आफूलाई परिवर्तन गरौँ, आफूलाई खुसी गरौँ। आफू खुसी भएपछि अरू खुसी हुन्छ, खुसी खुसीले खुसी बाँड्छ र दुखी दुखीले दुखी बाँड्छ भन्ने कुरा तपाईँहरूलाई थाहा नै छ। र यो कुरा साथसाथै आज थोरै माइन्ड पनि फ्रेस थियो मेरो, थोरै कुराहरू आफै गुन्जियो। यो राम्रो कुराहरू म तपाईँहरूलाई बताइसकेपछि मलाई पनि त्यो कुराले भित्र इनर्जी फ्लो हुन थाल्छ र मलाई पनि प्रभाव पार्छ। सो त्यसैले तपाईँहरूलाई यो कुराहरू बताएको, सबैलाई राम्रो हुन्छ पक्का, मलाई थाहा छ अवश्य सबैको विस गर्छु म। अनि सबै एक दिन पक्का केही महान बनेर निस्किनुहुन्छ। त्यसको साथसाथै अब हामी थोरै सानो मेडिटेसन र थोरै ब्रिदिङ गरौँ है त। यसलाई भस्त्रिका भनिन्छ। यसको पेटको जुन ऊर्जा हुन्छ त्यो ऊर्जालाई चाहिँ यसले क्याप्चर गर्ने काम गर्छ। मेरो भनाइमा है, मैले सोचेँ, मैले बुझेअनुसार यसले चाहिँ तपाईँको पेटको पाचन क्रियालाई राम्रो गराउँछ, तपाईँको डाइजेसन राम्रो बनाउँछ र तपाईँको शरीरमा जुन अब मान्छे कसैको बोसो लाग्ने हुन्छ नि, पेटमा बोसो सोसो लागेको, तिनीहरूलाई पनि राम्रो काम गर्छ। यसले गरिराख्नु, रेगुलर गर्नुपर्छ, एक्सर्साइज जस्तो कुरा हो यो। रेगुलर गरेपछि त तपाईँको यो बडी पनि फुरुक्क निस्किन थाल्छ। यो पनि तपाईँको रेगुलर गर्नुभयो भने यसको बेनिफिट देख्न थाल्नुहुन्छ। अनुलोम विलोम भनिन्छ। यसले चाहिँ तपाईँहरूलाई जुन दिमागमा अक्सिजन प्रपर रूपमा पुऱ्याइरहेको हुन्छ र अर्को कुरा तपाईँको फोकस बढ्ने काम गर्छ। यसले फोकस बढाउने, यसलाई कन्सिस्टेन्सी रूपमा एक वर्ष गर्नुभयो भने तपाईँले आफूमा म्याजिक देख्नुहुन्छ। सो गरौँ, डेली गरौँ। दाहिने नाकबाट लिने, देब्रे नाकबाट फाल्ने, फेरि दाहिनेबाट, सरी देब्रेबाटै लिने, अनि मैले यहाँनिर उल्टै पऱ्यो, दाहिने भन्न खोजेको दाहिनेबाट लिने, देब्रेबाट फाल्ने, अनि देब्रेबाटै लिने अनि दाहिनेबाट फाल्ने, फेरि दाहिनेबाटै लिने अनि फेरि देब्रेबाट फाल्ने, त्यो रोटेट गर्नुपर्छ त्यसलाई है त। र हामी 5 मिनट्स मेडिटेसन गर्छौँ। मेडिटेसन गर्दा जहिले ध्यान दिनुपर्ने कुरा तपाईँले आफ्नो ब्याकबोनलाई स्ट्रेट गर्ने र मेडिटेसन गर्दा सुरुमा फर्स्टचोटि गर्दै हुनुहुन्छ भने मेडिटेसन गर्दाखेरि तपाईँले आफूलाई एकदमै भनौँ न जुन तपाईँको मनमा आउने विचारहरू हुन्छ नि, जुन जुन विचारहरू, त्यो विचारहरूलाई चाहिँ आउन दिने, हेर्ने, त्यसलाई हेर्ने भन्नाले जस्तै तपाईँले फिल्म हेर्नुहुन्छ, फिल्म हेरे जस्तै त्यो विचारलाई चाहिँ फिल्म सम्झिनुहोस् अथवा त्यो विचारलाई तपाईँले हेर्नुहोस्, जस्ट वाच। विचारलाई कन्ट्रोल गर्ने होइन, त्यसलाई म कन्ट्रोल गर्छु भनेर सोच्ने पनि होइन र यो किन कन्ट्रोल भएन भनेर विचार गर्ने पनि होइन। तपाईँले यिनी कुराहरूलाई चाहिँ एकदमै महत्त्वपूर्ण कुरा, तपाईँको आउने दिमागमा आउने थट्सलाई विचार गर्ने होइन, त्यो विचार किन आयो भनेर त्यसलाई सोच्ने होइन र यो विचारलाई कसरी रोक्न सक्छु भनेर त्यो कुरा पनि सोच्ने होइन। तपाईँले सोच्ने भनेको जस्ट हेर्ने हो, सोच्ने हँदै होइन। यसमा हामीले हाम्रो थट्सहरू हेर्न सकिन्छ, यसमा हाम्रो नोजलबाट नाकबाट गएको त्यो अक्सिजनहरू हेर्न सकिन्छ। र अर्को कुरा तपाईँले अझ एउटा हेर्न सक्ने कुरा भनेको जुन यसरी बसेको बेलामा हाम्रो छालाहरूमा हावा चलिरहेको हुन्छ, त्यो हावालाई फिल गर्न सक्नुहुन्छ र बाहिरको नेचरको चराचुरुङ्गीहरूको आवाज फिल गर्न सक्नुहुन्छ। तपाईँले ध्यान चाहिँ यतातिर लगाउनु, त्यतातिर चाहिँ आएको कुरालाई हेर्ने मात्र हो। ध्यान यता लगाइरहेको हुनुहुन्छ, लाइक तपाईँले ब्रिदिङमा ध्यान लगाइरहेको हुनुहुन्छ, तर तपाईँलाई थट्स आयो भने थट्सलाई चाहिँ हेर्ने मात्र हो। ए थट्स आयो, ठिक छ, म यसलाई हेर्छु र छोड्छु ल भनेर हेर्ने अनि छाड्ने कि त्यसलाई। फेरि आफू ब्रिदिङमै आउने अथवा फेरि आफू नेचरकै साउन्डमा आउने, फेरि आफू जुन मेरो अहिले बजिरहेको छ एउटा म्युजिक त्यो साउन्डमा आउन सकिन्छ, अथवा तपाईँको त्यो जुन एयर चलिरहेको हुन्छ शरीरमा छोइरहेको हुन्छ त्यसमा आउन सकिन्छ। जस्ट you watch है, जस्ट वाच गर्नुहोस्, त्यसलाई न केही नगर्न खोज्नु, नबिगार्न खोज्नुहोस्, न केही गर्न खोज्नु, न केही गर्नु, जस्ट वाच it है त। अब स्टार्ट गरौँ। आफूलाई एकदम ब्याकबोन स्ट्रेट। जब ब्याकबोन स्ट्रेट हुँदैन तब तपाईँलाई लो एनर्जी फिल अथवा ब्याकबोन सकेसम्म तपाईँ एट्र्याक्टिभ देखिनु र तपाईँ अलिक स्मार्ट देखिनु छ भने तपाईँको ब्याकबोनलाई जहिले पनि स्ट्रेट गर्नुपर्छ, जहाँ बस्दा पनि स्ट्रेट गर्नुपर्छ। जो मान्छे यस्तो कुब्री परेर बसिरहेको हुन्छ त्यो मान्छेसँग तपाईँले राम्रो कुरा गर्नु, त्यसले नराम्रो पक्ष दिइरहेको हुन्छ, तपाईँले यो फिल गर्न सक्नुहुन्छ। अनि जो मान्छे अलिक स्ट्रेट भएर बसिरहेको हुन्छ त्यो मान्छेले कि त्यो कुरा स्वीकारेको हुन्छ, अँ ठिकै हो तपाईँको कुरा पनि भनिरहेको हुन्छ, कि उसले अझै राम्रो एडभाइस दिन्छ। यो किन कि मान्छेको बडी ल्याङ्ग्वेज पनि हुन्छ नि त, एउटा बडी ल्याङ्ग्वेजबाट पनि थोरै मान्छेलाई जज गर्न सकिन्छ। जज कसैलाई गर्ने होइन, होइन, तर जजमेन्ट भनेको यस्तो चिज हो कि जुन अब नगरी पनि नहुने, गरेर पनि नहुने। जज गर्ने बानी लाग्यो भने चाहिँ हरेक कुरामा जज गर्न थालिन्छ। सकेसम्म जज नगरौँ होइन। अब भन्न खोजेको जस्ट बडी ल्याङ्ग्वेजको जज, बोली सोली त तपाईँले कसैले आफ्नो मान्छेले केही बताइरहेछ तपाईँलाई भन्ने सुन्ने हो, त्यसलाई जज गर्ने होइन, कहिले पनि जज नगर्नु होला त्यस्तो कुराहरू। अब आफूलाई एकदमै ब्याकबोनलाई स्ट्रेट गर्ने र आफूलाई एकदमै काम छोड्दै जाने, लामो सास लिने, छोड्दै जाने, लामो सास लिने, छोड्दै जाने, लामो सास लिने, छोड्दै जाने र अब बिस्तारै ध्यानतिर हामी एकदमै डिपतिर ध्यानतिर जाँदै जाने है त।
म पनि अन्तर्यात्राको बाटोमा छु। म सिक्दैछु कसरी आफूलाई अझै कामनेस, अझै शान्तितिर ल्याउन सकिन्छ भनेर। सँगै सिकौँ, सँगै अगाडि बढौँ, एकअर्कामा कनेक्ट हुन पनि सकिन्छ। हामी यदि आध्यात्म सोच्न सकिन्छ, आत्मा हो भनेर कसैले सोच्छ भने चाहिँ हामी जोडिन पनि सकिन्छ यो कुराहरूमा, यी कुराहरूमा। एउटा कुरा यहाँबाट मैले बुझेको, जस्तै तपाईँ यो यात्रामा लाग्नु भएको भने तपाईँको साथीहरू पनि त्यस्तै खालको यात्रामा भएको, इन्ट्रेस्ट भएको साथीहरू बनाउनु भयो भने तपाईँलाई धेरै इजी हुन्छ यो कुराहरूमा तपाईँलाई इन्टर गर्नको लागि। सो लाइफ धेरै लामो छ। अब हामी के कसरी आफ्नो जिन्दगीलाई अगाडि बढाउने भन्ने कुरा अहिलेबाट सोचेनौँ भने त्यो कहिले सोच्ने, त्यहाँ पनि प्रश्न छ। अहिले नगरे कहिले गर्ने, त्यहाँ पनि प्रश्न छ। त्यसैले धेरै नसोचौँ, आफूलाई दिन प्रतिदिन आफ्नो अन्तर्यात्रा, इनर पिसतिर धकेलौँ। त्यो धकेलौँ, त्यो I mean जाउँ भनौँ न, इन्टर हौँ। त्यहाँ हामी इन्टर भयो भने चाहिँ त्यहाँबाट हामीले धेरै कुराहरूको लाभ लिन सकिन्छ। फाइदा खोज्ने होइन, लाभ लिने हो। जहाँ धेरै हामीले फाइदा खोज्न लाग्यो त्यहाँ बेफाइदा पनि हुन्छ। फाइदा खोज्ने क्रममा हामी बेफाइदा पाइयो भने त्यहाँ दुःखी हुन सकिन्छ। त्यसैले फाइदा नखोजौँ, त्यहाँ लाभ लिने हो, त्यसको गुड पोइन्ट लिने हो र पोजिटिभ फ्याक्टर लिने हो, फाइदा खोज्ने होइन। फाइदा खोज्ने क्रममा हामीले बेफाइदा मिल्यो भने त्यहाँनिर हामी दुःखी हुन्छौँ। सकेसम्म आफूलाई दुःखी नगरौँ, सबै खुसी हौँ। जिन्दगी धेरै लामो छ, सबैको दिन शुभ रहोस्। आज मेरो डे 49 थोरै अझै मिस्टेरियस भयो आजको कुराहरू। म पनि फ्रेस इनर्जीमै थिएँ। म जहिले इनर्जीमा हुने प्रयास गर्छु। अब मैले हेर्न सक्नुहुन्छ तपाईँहरूले मेरो day 1, day 2, day 3, day 4, day 5 त्यो भिन्नता देख्न सक्नुहुन्छ तपाईँले आजको दिन र डे 1, डे 2, डे 3 को डेहरूको। त्यो फेसमा तपाईँले डिफ्रेन्ट ऊर्जा देख्न सक्नुहुन्छ होला, त्यो बोलीमा डिफ्रेन्ट कुराहरू देख्न सक्नुहुन्छ होला। त्यो मलाई बनाएकै मेडिटेसनले हो। सो सबैले गरौँ, सबैको राम्रो होस्, सबैलाई मेरो धेरै शुभकामना, मेरो तर्फबाट विसिङ टु अल है। सबैको राम्रो होस्, सबैको दिन शुभ रहोस्। धन्यवाद।